नेपालीको पौरख, नेपालीको गौरव, मतलब नेपालका हाम्रा इन्जिनियरहरूले डिजाइन गर्नुभएको चिलिमे हाइड्रो पावरमा छौँ आज। यो भित्रको सिस्टम कस्तो छ त धेरैलाई थाहा नहुन सक्छ। जुन भोटेकोशी नदीबाट आएर माथि ड्यामबाट चाहिँ पानी निकालेर चाहिँ यो अन्डरग्राउन्ड सुरुङबाट बनाएको नेपालको पहिलो हाइड्रो पावर चिलिमे हाइड्रो पावर। म भित्रको सिस्टम कस्तो छ म सर देखाउँछु, आउनुहोस् जाउँ। अनि म यहाँ बुवासँग कुरा गर्दै जाउँ सर। यहाँ त भनेपछि त एउटा गाडी नै छिर्दो रहेछ है बुवा।
गाडी जान्छ, सामान भित्र सामान लानलाई गाडीमै लाने।
भित्र लानलाई सामान गाडीमै लाने हो।
गाडी।
अनि यो पुरा यो चाहिँ अक्सिजन दिइरहेको भित्र।
यो चाहिँ अक्सिजन।
ए अनि बत्ती सत्ती
यो बिचको चाहिँ भित्र जाने, त्यो दुइटा छेउको चाहिँ बाहिर आउने।
ए बिचको भित्र जाने, बाहिरको चाहिँ बाहिर आउने।
हजुर हजुर।
ओहो, यो हजुर कति भयो यहाँ काम गर्न थाल्नु भएको हजुर चाहिँ?
म चाहिँ 51 सालदेखि हो सर।
51 सालदेखि यहाँ हुनुहुन्छ। ओहो, यो अहिलेको बाढीले झन् त्यस्तो गरिदियो त, त्योभन्दा अगाडि केही भएको थिएन है।
केही भएको थिएन।
ओहो, कति पर छ त यो?
यो हाम्रो यो त नजिकै हो सर, पावर त धेरै टाढो छैन।
पावर हाउस नजिकै हो है। ओहो, यो पुरै सुरुङबाट है। ल हेर्नुहोस् दर्शक महानुभावहरू, त्यो लाइट चाहिँ पुरै बलिरहन्छ होइन सधैँ।
यो हाम्रो यो नेपालको पहिलो लगानी चाहिँ, नेपालको पहिलो लगानी यही हो सर।
नेपालको पहिलो लगानी, नेपालीले पहिलो लगानी गरेर बनायो।
यही हो नेपालकै। हजुर।
अनि नेपालीले डिजाइनर इन्जिनियर नेपाली नै हो, त्यही भएर नेपालीको पौरख नेपालीको गौरव राखेको छ नि।
नेपाली नै हो। हजुर हजुर।
ए ल है, अझै अब कति भित्र छ त हेर्नुहोस्। आहा, दुईपट्टिबाट टनल सर भित्र अपरेटिङ सबै सिस्टम भित्रै नै छ। ल यो बाटो चाहिँ के ढलानै हो है, पुरै ढलान गरेर सानो सानो गाडीहरू सबै गाडीमा आउने।
सबै भित्र छ। यो ढलान हो सर।
ए ल हेर्नुहोस्,
हाम्रो यो अब बारी छिर्ने गेट चाहिँ यहाँबाट देखिन्छ।
बाहिर छिर्ने गेट चाहिँ यता रहेछ। ल आउनुहोस्, बाहिर छिर्ने गेट यहाँबाट रहेछ, अर्को छुट्टै उता भित्रपट्टि भइहाल्यो। ल ओहो, आहा, ल कि चिसो छ सिस्टम। ल अपरेटिङ सिस्टम पनि आयो यता। हामी जाँदैछौँ, भित्र जाँदैछौँ दर्शक महानुभावहरू। ल भनेपछि अपरेटिङ सिस्टम यो ए अस्ति भएको भने यहीँ हो, पानी उताबाट आयो।
यही गेट हो सर हाम्रो। यो हजुर, यो गेट चाहिँ हाम्रो अस्ति चाहिँ ठ्याक्कै थाहा पायो, यो गेट तल झरेको भए बारीभित्र छिर्दैन थियो।
हजुर हजुर,
अनि यो गेट झर्नलाई ढिलो भएर अनि बारी यहाँबाट सर्दै भित्र छिरेको,
छिर्यो। यहाँबाट कति कुन लेभलबाट छिर्यो पानी? पुरै
पुरै माथि मिसिनसम्मै पुगेको।
पुरै मेसिनसम्म पुगेको, पुगेर झ्याप्पै बन्दै भयो।
मिसिनसम्मै पुगेको। बन्द भयो।
हो, अहिले सेन्सर सिस्टम छैन है।
छैन, अहिले छैन। अब
भनेपछि अब चाहिँ के गर्नु पर्यो? बाढी आयो भने यो बन्द गराउनु पर्यो।
हजुर, ठ्याक्कै अब मोटर बनाएको छ, ठ्याक्कै लाइनबाट चाहिँ स्विचबाट चलाउने हजुर।
ए अस्ति यहीँबाट पानी छिरेछ सर।
यहीँबाट भित्र चाहिँ पानी यता चाहिँ फर्केर गयो होइन,
लट्टै भित्र।
ए अब चाहिँ मोटर सिस्टम छ होइन, ट्याक्क स्विच खिचेपछि सर जान्छ।
मोटर अब सरर जान्छ।
ए ल त्यो त्यसबाट यो नजिकमा पर्छ नि त, यहीँ रहेछ दर्शक महानुभावहरू।
त्यहीँ गएर खिच्नुहुन्छ।
यहीँबाट भोटेकोशीबाट आएको पानी चाहिँ अस्तिको बाढीले यहाँबाट उल्टो कुनातिर गएर चाहिँ मित्र सिस्टममा नै गएर चाहिँ बन्द गरिदिएको रहेछ, यसले जाम गरिदिएको ठाउँ यहीँ रहेछ। ल जाउँ।
यहाँ चाहिँ बन्द गर्ने सिस्टम रहेछ।
हजुर, ल अब हामी उतापट्टि यो मेसिन अपरेटिङ सिस्टमतिर जाँदैछौँ। ल नेपालको पौरख नेपालको गौरव पहिलो हाइड्रो पावरमा हामी छौँ। एकैछिन भयो चाहिँ ल ठिक छ, हजुर अगाडि जानु त। ल हामी जाँदैछौँ उताबाट पछाडिबाट यहाँको। ल दर्शक महानुभावहरू, हामी चिलिमे हाइड्रो पावरको यो टनेलमा छौँ। अपरेटिङ सिस्टमको पछाडिको भागलाई देखायौँ। अब हामी अगाडिको भाग के छ अपरेटिङ सिस्टम त्यतातिर जाँदैछौँ। धेरैलाई थाहा नहुन सक्छ चिलिमे हाइड्रो पावरको यो टनेल अन्डरग्राउन्डमा चाहिँ अपरेटिङ सिस्टम रहेको। लगभग हामी कति मिटर जति आयौँ भाइ?
अब हामी लगभग 50-60 मिटरभित्र आइसक्यौँ।
50-60 मिटर आइसक्यौँ।
यहाँ चाहिँ हाम्रो मिसिन हल,
अब यतापट्टि मेसिन हल रहेछ, ऊ त्यहाँ लेखिरहेछ, ए ट्रान्सफर्मर हल त्यहाँ देखाएर छ।
यता मिसिन हल, ट्रान्सफर्मर हल।
ए अब मेसिन हल यता जाँदैछौँ। ल हेर्नुहोस् मेसिन हलमा के छ अवस्थाहरू। अब ट्रान्समिटरहरू उतापट्टि भइहाल्यो, मेसिन अपरेटिङ सिस्टमहरू समग्र रूपमा चिलिमे हाइड्रो पावरको यो सिस्टम आज हामी हाम्रो मिडिया मार्फत देखाउँदैछौँ। दर्शक महानुभावहरू, धेरैलाई थाहा हुन सक्छ यो हाम्रो नेपालको गौरव नेपालको पौरख चिलिमे हाइड्रो पावर।
यस्तो भित्र छिरेर यत्रो, ओ my God, यत्रो संसार ठुलो। अब हामी यहाँबाट माथि लाग्दैछौँ। दर्शक महानुभावहरू, यहाँ त बिल्डिङै रहेछ होइन बुवा?
बिल्डिङ छ।
ओ चार तला छ,
यसमा चारजना यहीँमै छ हाम्रो अपरेटरहरू यहीँ माथि बस्छ,
अपरेटर यहीँ माथि बस्छ। ए बाहिर के भयो कसो भयो केही थाहा हुँदैन, यहीँभित्र अन्धधुन्द।
केही थाहा
अनि यहाँ नेटहरू चल्छ त?
नेट चल्छ, सबै चल्छ,
सबै चल्छ। अनि टोइलेट, खाना, बस्न यताउता सबै छ।
सबै यहीँभित्र।
ए यो माथि तलामा अहिले जान्छौँ।
त्यहाँ पुगिन्छ हामी सर।
ए ल, अनि हामीसँग कतिवटा छ टर्बाइन?
यो युनिट 1 भयो, यो चाहिँ युनिट 2, दुईवटा मिसिन हो।
हजुर हजुर, दुईवटा मेसिन एकैचोटि चल्छ 24 घन्टा?
चल्छ सर, 24 घन्टा चल्छ। अहिले चाहिँ केही समस्या भएर बिग्रिए मात्रै हो, नभए कन्टिन्यू चलिरहन्छ।
ए हजुर, कन्टिन्यू चलिन्छ। अस्ति पानी कहाँसम्म आइपुग्यो भनेपछि?
पानी त ठ्याक्कै यो हाम्रो यो मिसिन छ नि सर, हो त्यसकै मुनि ठ्याक्कै।
ए ठ्याक्कै मुनि आइपुग्यो।
यही मुनि।
अरे जामै भयो।
जाम भयो टक्कै।
अनि जाम भएपछि अनि उहाँ पावर हाउसमा के भयो?
माथि ड्याम साइडमा पानी बन्द गरेको जुन यहाँबाट आएको पानी छ नि सर, यो पानी चाहिँ माथि ठ्याक्कै ड्याम साइडमा बन्द गरेको।
ए हजुर, ए बन्द गरिदियो यो दुइटैको।
दुइटैको।
ए अनि त्यसपछि यो सफा गर्न थाल्नुभयो।
त्यसपछि बन्द गरेर सफा गर्नु
कति दिन लाग्यो सफा गर्नलाई?
भनेपछि लगभग एक हप्ता लाग्यो सर।
एक हप्ता लाग्यो। ए अनि हाम्रै मेन पावरले?
हजुर।
ए ल ल हेर्नुहोस्, माथि जाउँ सर। दुईवटा टर्बाइनले कति कति दिन्छ यसले क्षमता?
11 11 हजुर। यसको फुल पावर भनेको 11 हो।
11,000, 11,000,
यसले 11, यसले गर्दा 22 मेगावाट।
22 मेगावाट, 11 मेगावाट, त्यसको 11 22 मेगावाटको। ए ल, जम्मा 22 मेगावाटको हो यो। ए अब हामी यहाँबाट कहाँ जान्छौँ?
अब हाम्रो यहाँबाट ट्रान्सफर्मर हल,
ट्रान्सफर्मर हल जान्छौँ। यो के हो यो?
यो चाहिँ जस्तो पानी सिपेज आएर जस्तो लगाएको।
ए सुरुङबाट पानी आएर यो सिपेजको लागि बनाएको रहेछ, दर्शक सिपेजको लागि छेक्नको लागि। यो चाहिँ के हो यो?
यो चाहिँ हाम्रो कुलिङ वाटर हो सर।
Cooling water.
यो माथिको चाहिँ कुलिङ वाटरको लागि, यो तलको चाहिँ हाम्रो ट्रान्सफर्मरमा चाहिँ कहीँ आगो लागि भयो भने निभाउनको लागि, दमकलको लागि
ए दमकलको लागि, ए भित्र केही जाने आगो लाग्यो भने निभाउनको लागि यो पानी छ यहाँ।
भने निभाउने। हजुर, पानी छ सर।
ए सबै सिस्टम रहेछ हो। ल हेर्नुहोस्, अब हामी कहाँबाट कहाँ जाँदैछौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले हामी त्यो टनेलबाट, दुईवटा टनेलको टर्बाइनबाट चाहिँ अब हामी माथिल्लो अपरेटिङ सिस्टमतिर, ट्रान्सफर्मरतिर लाग्दैछौँ। अब यहाँबाट ट्रान्सफर्मर सुरु भयो। ओहो ल हेर्नुहोस्, त्यो एउटा छुट्टै अचम्मको ठाउँ जस्तो देखिन्छ। हेर्नुहोस् त, यत्र यत्र ठुला भवनहरू, ठुला बिल्डिङहरू भित्रै देख्न सकिन्छ सुरुङ मार्गमा। ल हेर्नुहोस् दर्शक महानुभावहरू, आज म घुमाउँदैछु तपाईँलाई चिलिमे हाइड्रो पावरको यो भित्री ठाउँ देख्न सक्नुहुन्छ। युनिट 2 सुरु भयो होइन?
हजुर, युनिट 2 सुरु भयो सर।
ए युनिट 2 सुरु। हामीसँग कतिवटा ट्रान्सफर्मर छ यस्तै?
6वटा छ।
6वटा भनेपछि
यो युनिट 2लाई 2को 3टा, अनि युनिट 1लाई 3टा, 6वटा, अनि एउटा एक्स्ट्रा।
छवटा, एउटा एक्स्ट्रा। ए 6वटा ट्रान्सफर्मरबाट चाहिँ यहाँ कति सिस्टम मिलाइरहनु भएको छ। अनि यहाँ इमर्जेन्सीको लागि फोनहरू,
हजुर हजुर, इमर्जेन्सीको लागि।
ए 12 किलोवाटको स्विच जेनेरेटर भनेर लेख्नु भएको रहेछ। यो लाइनबाट अगाडि नजानु होला।
यो चाहिँ युनिट 1 सुरु।
हो युनिट 1 सुरु भयो। ल हेर्नुहोस्, ओहो खतरा सिस्टमहरू पनि राख्नु भएको रहेछ। अहिले सबै चालु भएको अवस्थामा छ।
सबै छ।
अब हामी
यहाँबाट चाहिँ हामी अफिसतिर जाने हो।
अब अफिसतिर जान्छौँ, अपरेटिङ सिस्टमतिर यता भयो।
यता चाहिँ खासै केही पनि छैन, यो चाहिँ बाटो मात्रै हो सर।
हजुर, यताबाट चाहिँ आउटलाइन जाने।
उता त्यहाँ चाहिँ खानेपानीको अफिसको लागि खानेपानीको ट्याङ्की छ एउटा, त्यही हो सर।
ए हजुर, ल सर यता हामी ए एकैछिन ल हाम्रो सर अगाडि जानु सर।
यहाँबाट हामी
हामी मात्रै आयो भने चाहिँ थाहा नहुँदो रहेछ यहाँ त, कताबाट निस्किने भन्ने नै अलमल भइसक्यो अहिले।
हो हो हो, अहिले हामी अब अपरेटिङ सिस्टमतिर जाँदैछौँ। अब केही बेरमा पुग्छौँ। ल हेर्नुहोस्, बाफ्रे सिस्टम। अनि यिनीहरूमा चाहिँ सिपेज हुँदैन, यत्तिकै भरमा पनि चलिरहेको छ है।
हुँदैन सर। हजुर,
ओहो भित्र त कति शीतल छ त है,
यो त 12 महिना त्यति हो सर।
12 महिना
जाडो महिनामा पनि यति नै, गर्मीमा पनि त्यति नै।
गर्मी महिना यत्तिकै है, यस्तो आनन्द एसी बेला हुन्छ सरको शीतल। अब कुनै यो रोडको जस्तो हेर्नुहोस् न साइज पनि होइन, भित्र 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 आहो ल, अब हामी अपरेटिङ सिस्टममा आयो। यहाँ प्रिफ्याबको सानो बिल्डिङै रहेछ नि होइन? ल सर, हामीलाई सरले घुमाउँदै हुनुहुन्छ। ए अब यहाँ आएर रुम आयो, अफिस रुम आइपुग्यो।
हाम्रो चाहिँ ब्याट्री रुम हो सर, यो ब्याट्री रुम हो।
हजुर हजुर, ब्याट्री रुम हजुर।
हजुर, हाम्रो चाहिँ यहाँ कुनैबाट चाहिँ बत्ती लाइन मेसिन बन्द भयो भने यो ब्याट्रीबाट चलाउने, इन्भर्टरबाट चलाउने।
ए इन्भर्टरबाट चल्छ। ए कुनै कारणले भनेपछि अस्ति यो समस्या भोग्नु पऱ्यो नि होइन?
हजुर हजुर
भनेपछि कुनै पनि कारणले यहाँ मेसिन चलेन, बन्द भयो भने त बत्ती जान त भएन, अँध्यारो हुन्छ।
हजुर, भएन। हजुर,
त्यसको लागि चाहिँ यहाँ इन्भर्टर सिस्टम राख्नु भएको। भनेपछि अस्ति अचानक कसरी थाहा पाउनु भयो त यो?
यो अचानक हामीले चाहिँ यो जब बाढी आएपछि हाम्रो चाहिँ यो भित्र चाहिँ एउटा सेन्सर सिस्टम हुन्छ, केही समस्या भयो भने मेसिन अफेक्टिभ हुन्छ।
मेसिन अफ हुन्छ। त्यसपछि उहाँ माथि 5सम्ममा सबै सिस्टम बन्द हुन्छ, अनि
सबै सिस्टम बन्द हुन्छ। यहाँ बन्द हुने साथ माथि बन्द भइहाल्छ।
माथि गइहाल्छ, न त प्रेसर बढ्छ।
हजुर हजुर, प्रेसर बढ्छ।
ए ल, अब हामी यो ब्याट्री रुम रहेछ, देखाइहाल्नुभयो। यहाँ कुनै पनि हालतमा मेसिन बन्द भए पनि यहाँ लाइट चाहिँ 24 घन्टा खुल्ला रहन्छ भन्ने कुरो जानकारी दिनुभयो। त्यसै गरी अब यहाँ आएर यी रेस्ट रुम, किचन रुम लिएर यहाँ हामी अहिले लास्ट तलबाट तलतिर झर्दैछौँ होइन सर?
यो चाहिँ
ल हजुर,
केही बुझ्नु जरुरी
अहिले सबै कुरो तपाईँले छर्लङ्ग बुझाइसक्नुभयो, हामीलाई सिस्टम देखाइदिनु भइहाल्यो।
यो चाहिँ हाम्रो कन्ट्रोल रुम हो।
कन्ट्रोल रुम यहाँबाट कन्ट्रोल हुन्छ,
सरहरू यहाँ बस्नुहुन्छ, अब सबै सिस्टम यहाँबाट चलाउँछ।
यहाँबाट चलाउनुहुन्छ। ए ल ठिक छ सर। ल ल हामी सर नमस्कार है। ल हामी यसो घुम्न आएको। ल अब हामी सर यो स्टोर रुम, ए भनेपछि यो पावर हाउस अफिस होइन यो? यसो हेर्दा त हामीले बुझ्दा त यहाँ अक्सिजनको नपुग्ने, गाह्रो नहुने त्यस्तो त हुँदैन होइन? सबै पुरै टोयलेट, बाथरुम।
पहाडको भित्र जङ्गलभित्र बनेको यो संरचना हो यो सबै।
ल घुमेर हामी अहिले कुन संसारमा छौँ भन्ने कुरो तपाईँलाई देखिरहेछ। अब हामी फेरि फाइनली अन्तिममा ल टर्बाइनमा आइपुग्यो। ल सर सर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, निकै अचम्म लाग्यो। हामी त फर्स्ट टाइम छिर्यो नि त बुवा, फर्स्ट टाइम यसरी छिर्दा त निकै अचम्म लाग्यो क्या।
हजुर सर, फर्स्टचोटि भएको त्यही हो सर,
हो नेपालमा नि यस्तो चिज हुन त अहिले धेरै हाइड्रो पावरहरू बनिसक्यो यस्तै होइन, तर नेपालको पहिलो होइन, नेपाली आफैले सुरु गरेको बनाउनलाई अहिले यो नि छुट्टै हो नि त।
बनिसक्यो सर। हजुर हजुर,
अब यसको पहिला सेयर मार्केट पनि निकै थियो, राम्रो थियो, भ्यालु राम्रो थियो पहिला, अहिले चाहिँ अलिक बिस्तारै बिस्तारै कम भयो होइन।
ठिकै राम्रो थियो सर।
यस्तो राम्रो छ बनाएर रहेछ हाइड्रो पावर। अब कता हो, यता है? हामी त छलिनी पो रहेछ त। अघि हामी अघि बाहिर आउने यही बाटो हुनुभयो।
हजुर,
ए
अघि हामी होइन यहाँबाट छिरेको, अघि हामी चाहिँ अफिसमा नछिरेको भए ठ्याक्कै यहाँ आइपुग्थ्यो। अफिस छिरेपछि यहाँबाट अफिस
त्यो अघि बाहिर जाने बाटो भने चाहिँ यही रहेछ। ओहो यता कन्फ्युजिङ हुने ठाउँ रहेछ। ल ल आहा, ल हेर्नुहोस्, जस त्यहाँ भित्रलाई अक्सिजन पुर्याउने यहीँबाट रहेछ होइन बुवा, नत्र त यो अक्सिजन नभए त गाह्रो गाह्रो हुने।
यहीँबाट
अनि यो बत्ती गएकोलाई यो अक्सिजन चल्छ?
चल्छ सर।
चल्छ है, चल्नु पऱ्यो नि त फेरि। अनि अहिले हामीहरू कतिजना कर्मचारी चाहिँ भित्र बसिरहनु पर्छ लगभग?
भित्र चाहिँ तिनजना छ, तिनजना चाहिँ अनिवार्य बस्नेको हो।
3जना चाहिँ अनिवार्य बस्नुपर्छ। अनि ड्युटी कति टाइम कति घन्टाको हुन्छ?
हाम्रो 12 घन्टा हो, 6 बजीदेखि 6 बजी।
ए 6 बजे 6 बजीसम्म भइरहनुपर्छ। ए अनि यो मेसिन पुरै 24 घन्टा चलिरहन्छ।
24।
यहाँबाट चाहिँ बत्ती कहाँको ट्रान्समिटरसम्म जान्छ?
हजुर, टाइम
ए ल अब हामी अहिले फाइनली अन्तिममा निक्लिँदैछौँ चिलिमे हाइड्रो पावर। हामीलाई कति बेर जति लाग्यो होला बुवा यति नर्मल घुम्दा पनि?
हामीले लाग्यो होला 5-10 मिनट त लाग्यो।
हाम्रो टाइममा कति मिनट आयो त्यो क्यामेरामा? 15 मिनट भइसक्यो ल दर्शकमा आउनु। हामी यसरी नर्मल घुम्दा पनि 15 मिनटमा लाग्दो रहेछ घुम्नलाई। ल छर्लङ्ग उज्यालो भइरहेछ। ल यसरी चाहिँ पुरै अस्ति म नागढुङ्गा सुरुङ मारेर छिरेको थिएँ, त्यो झन्डै यो चाहिँ सिङ्गल लेन भयो, त्यहाँको चाहिँ डबल लेन हो।
हजुर,
सरर चाहिँ छुट्टै त्यही
अहिले रसुवागढीको भित्र छिर्नु पायो भने त धेरै ठुलो छ।
रसुवागढीको ठुलो छ है।
धेरै ठुलो छ।
ओहो सुरुङै ठुलो छ,
सुरुङै ठुलो छ, अफिसैभित्र धेरै ठुलो छ सर।
अफिसैभित्र ठुलो छ।
ठुलो।
ओहो ल झन् थकै पो लाग्दो रहेछ त यत्रो घुमेर घुमेर आउँदा। ओहो आज हामी चिलिमे हाइड्रो पावरको यो टनेल क्षेत्र घुमेर बाहिर निक्लिँदैछौँ अनि हामीलाई स्यास्या भएको छ। ल यहाँ माथिबाट पुरा एसीबाट अक्सिजन गइरहेको छ, भनेपछि एसी नै रहेछ नि माथि होइन, अक्सिजन पठाउने।
हजुर।
ल फाइनल्ली हामी बाहिर आयौँ। ल अब बुवासँग छोटो, अब धेरै बुवालाई धेरै धेरै धन्यवाद।
हस् हजुर।
यो भिडियोमा हजुरको शुभ नाम?
हस्, मेरो दावा केसाङ तामाङ। हजुर।
अलि नजिक आउनु क्यामेरा, अलि नजिक
दावा कैसाङ
तामाङ।
आउनु त।
दावा कैसाङ तामाङज्यू हुनुहुन्छ उहाँ। यो
हजुरको नाम भन्नु त?
ए, दावा केसाङ तामाङ हो।
हजुर यहाँ काम गर्नुभएको कति भयो?
म अब 51 सालदेखि हो।
51 सालदेखि यहाँ हुनुहुन्छ।
हजुर हजुर।
हजुर घर पनि यहीँ हो?
घर यहीँ हो मेरो।
हजुर नजिकै रहेछ होइन त?
नजिकै हो।
भनेपछि हजुरलाई यो हाइड्रो पावरको विषयमा सबै कुरा थाहा भइसक्यो।
51 सालदेखि काम।
हजुर, सबै कुरा थाहा।
ओहो ल आज हामीलाई पनि हामी सम्पूर्ण टिमलाई मजाले घुमाइदिनु भयो। हजुरलाई मुरी मुरी धन्यवाद है। हजुरको जय होस्, राम्रो होस्। ल बिदा चाहन्छु है त।
पक्कै पनि दर्शक महानुभावहरू, नेपालको पौरख, नेपालको गौरव, नेपालका इन्जिनियरहरूले डिजाइन गर्नुभएको, नेपालको लगानीमा बनेको, नेपालीहरूले नै बनाएको 22.1 मेगावाटको चिलिमे जलविद्युत आयोजना कस्तो लाग्यो? मैले सम्पूर्ण भित्रका गतिविधिहरूलाई तपाईँहरूमा देखाएँ। लगभग लगभग भित्र छिरिसकेपछि सम्पूर्ण कुराहरू मैले देखाएँ, कतै नकाटिकन क्रमशः देखाएँ। पक्कै पनि धेरै दर्शक महानुभावहरूलाई जिज्ञासा थियो होला यति बाहिरबाट हेर्दाखेरि सानो ढोका, तर भित्र गइसकेपछि यत्रो ठुलो फराकिलो, यत्रो सबै बिल्डिङदेखि लिएर अपरेटिङ सिस्टम सबै होइन भित्र देखाउँदा त तपाईँहरू पहिला एकपल्ट झसङ्ग पनि हुनुभयो होला। जे जस्तो लाग्छ कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला, धेरै माझ पुर्याउन सेयर गर्नुहोला भन्दै यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। अहिलेलाई बिदा चाहन्छु, धन्यवाद।